सो वाट्सअप गाइज, स्वागत छ तपाईँलाई फेरि एउटा नयाँ भिडियोमा। र आज चाहिँ हामीहरू यस्तो ठाउँ जाँदैछौँ जहाँबाट हिमाल होस् या पहाड छर्लङ्गै देखिन्छ र त्यहाँको सुन्दरता बोलीले बयान गर्न सकिँदैन।
I've never been exposed like this before. I'm good at shutting you out. I've always had a way of keeping closed. Beating, hiding,
र त्यो ठाउँको नाम रहेको छ Sikali.
calling out your name from the darkness, thinking it's too late.
So what's up people, स्वागत छ तपाईँलाई फेरि एउटा नयाँ भिडियोमा आएर। आज चाहिँ मौसम कस्तो छ भन्दाखेरि मौसम घाम यस्तो भइरहेछ क्या, ब्याट्री सकिया जस्तो भइरहेछ क्या होइन, पिलिक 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 होइन। एक 5 मिनट घाम आयो भने 5 मिनट धुम्म भइसक्छ होइन, त्यस्तो भइरहेछ आजको मौसम चाहिँ। अनि अहिले चाहिँ म जाँदैछु सोलो राइड, यस सिङ्गल होइन, म मात्रै निस्किरहेको छु टक्क घरबाट। अहिले बज्यो 1 बजेर 37 मिनट, अहिले चाहिँ 1:30 बज्यो। एन्ड म चाहिँ कहाँ जाम कहाँ जाम कहाँ जाम भइरहेको थियो। अनि कहाँ जाने मलाई त्यस्तो त्यो उनै आएको थिएन क्या, आइडिया आएको थिएन होइन। इफ तपाईँहरूलाई थाहा छ ठाउँहरू भने कमेन्ट गर्नु होला है। ठाउँ सबै ठाउँ गइसकेँ क्या म धेरै जस्तो, अनि सो धेरै ठाउँको नामै थाहा छैन मलाई, अनि त्यही भएर कहाँ जाम कहाँ जाम कहाँ जाम भइरहेको थियो। अनि अहिले चाहिँ म जान्छु अब सिकाली भनेर निस्केको छु होइन। के भएछ त्यहाँ, सिकाली भन्ने ठाउँ छ एउटा होइन, दामी चौर छ क्या होइन, त्यहाँ जान्छु। के भएछ, पेट्रोल गनाइरहेको छ भनेपछि फिक्स एक्सिडेन्ट केही भयो होला। म एकचोटि त गएको थिएँ, बट बाटो मलाई त्यस्तो धेरै कण्ठ चाहिँ छैन, बट केही छैन। म्याप मैले लगाएको छु, अब म्याप यहाँ राख्ने ठाउँ छैन, ब्यागमा राखेको छु, बिच बिचमा म्याप हेर्दै हिँडौँला। Let's go. मौसम चाहिँ दामी भइरहेछ गाइज है, घाम पनि लागेको छैन, धुम्म नि भइरह, कति कतिखेर घाम पनि आइदिरह, फेरि कति कतिखेर धुम्म भइदिरह, कस्तो कस्तो है। अनि बादल हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ है, पुरै छर्रिएको छ क्या, दामी देखिरह बादल। अहिले चाहिँ आइसकेको छु म सानेपा, घाम लाग्यो फेरि। जहाँसम्म मलाई लाग्छ मैले घरबाट म्याप हेरेर आएको थिएँ, यहीँबाट राइट हो जस्तो लागिरह। Let's see, let's see. हामी चाहिँ यहाँबाट लागिसकेको छौँ गाइज राइट। अब हो होइन मलाई थाहा छैन, मैले म्याप पनि हेरेको छैन, बट सूत्र के अनुसार यहीं से होना चाहिए। Let's go, let's go. धन्यवाद, धन्यवाद दाजु, धन्यवाद मलाई बाटो दिएकोमा। म मजाले क्रुज गरिरहेको थिएँ, दाजुलाई साइड पनि मागेको थिइनँ, दाजुले आफै साइड गरेर हात दिएर जाऊ भन्नुभयो होइन। यस्तो ड्राइभर भयो भने यस्तै होइन, यस्तै सबजना क्या हुन्छ नि, बाइकहरू पनि मस्त आनन्दले आफ्नै तालमा हिँड्ने होइन, अनि ठुलो गाडीहरूले पनि मजाले हेरेर साइड दिने होइन, सबैजना मिलेर चल्यो भने त एक्सिडेन्ट त नाको बराबर हुन्छ होला क्या, तर खै हुँदैन। आमामा पोल्युसन। तर यस्तो इडियट राइडरहरू यसरी निस्क्यो, म जस्तै निस्क्यो भने चाहिँ एक्सिडेन्ट हुने चान्स हुन्छ। सो मैले चाहिँ ओभरटेक गर्न मात्रै गरेँ है गाइस त्यस्तो। I think I should go right from here, मलाई एक्ज्याक्टली थाहा छैन, but yeah we should go right from here. Why not, let's go. Oh, newly launch KTM Adventure 390 something neutral. Such a embarrassing moment. Haha.
मैले अहिलेसम्म म्यापै हेरेको छैन भने गाइज, एक्ज्याक्टली थाहा पनि छैन म राइट पाथ फलो गरिरहेको छु या रङ पाथ। बट या म चोबारतिर गएको भए चाहिँ मलाई थाहा हुन्थ्यो होइन, चोबारतिरबाट पनि जान्छ गाइज होइन सिकाली। किन जतिखेरै न्युट्रल मात्रै लागिरहेको। अनि म चोबारतिरको बाटोबाट गएको भए चाहिँ मलाई 90% जति थाहा थियो। बट म चोबारतिरको बाटो किन गइनँ भन्दाखेरि हिजो पनि चोबारमै त्यो के अरे इन्जिन साउन्डवाला भ्लग हालेको थिएँ नि, जो चोबारसम्म गएको। अनि कति एउटै बाटोको हाल्नु भनेर अर्को बाटो आइदिएको गाइज। देख्नुभयो, तपाईँहरूको लागि यति मिहिनेत गर्छु तर भ्यू चाहिँ आउँदैन, के गर्नु गाइज, तनाव भने। म आज भिडियो बनाउनु निस्किँदैन थिएँ, डेली भ्लग हाल्ने ट्राई गरेर होइन, कति आज 6 दिन भयो क्या अरे डेली भ्लग हालेको। सो त्यही कारणले म स्ट्रिक तोड्न चाहदिनँ। सो त्यही डेली भ्लग हाल्ने किडा बोकेको छु अहिले होइन, त्यस कारणले मात्रै उठेर निस्क्यो क्या म, नत्र म कहाँ निस्किन्थेँ। यस्तो आनन्दले मौसममा तातो चिया खाएर बेडमा बस्दै भिडियो हेर्न, आहा कति मजा आउँछ। उफ खाल्टो रहेछ नि त, उइ झ्याम्मै घुम्ती आइदिएर। सो यहाँबाट तल गइयो भने चाहिँ गाइज चोबार गइन्छ होइन, हामी चोबार जाने होइन, हामी सिकाली जाने हो guys. So let's go. Wow कस्तो दामी भ्यू यार। ओए हिमाल हेर्नु न कस्तो बवाल देखिरहेछ। सेट गाइस, ऊ त हिमाल देख्न सक्नुहुन्छ त्यहाँदेखि हिमाल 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 ऊ यहाँसम्म देखिरह। बट क्यामेरामा चाहिँ देखा छैन, फिक्स हो। अहिले चाहिँ पोल्युसनले पुरै यता पुरै ढाकेछ, उता चाहिँ अलिअलि देखिरह। त्यो पोल्युसन हट्यो भने पुरै देखिन्छ क्या, पुरै देखिन्छ। आमामा पोल्युसन हेर पुरै कालो छ यार। यो पोल्युसन भएन भने त नेपाल कस्तो राम्रो देख्छ है। एउटा फोटो खिच्नुपर्छ, करले करले फोटो खिचौँ है त, बाइकको लागि थम्बनेल खिचौँ न, why not coconut. So let's go guys, मैले चाहिँ खिचिसकेँ है फोटो। ओहो हो हो, ओहो सेट, यस्तो धोको बाइक छ यार। ल म त जान्न यार, अस्ति भर्खर धोको बाइक छ, कहाँ यस्तो हिलोबाट जान्छु म त। ऊ त्यहाँ दिदी आएको स्कुटरको आएको ठाउँबाट जाने हो, म त कहाँ यस्तो नयाँ टिलिक्क पारेर राखेको छु धोएर होइन, अनि जान्छु त। ओ सेट, कस्तो हिलो होला यार, हिलो पनि। कसले कसले अब यो म बाइकै कुदाउँदिनँ, उता परसम्म पुग्ने म बिस्तारै कुदाउने हो, त्यो सबै हिलो फ्याँक्छ क्या नत्र। अब चाहिँ यसले दह्रो धुलो उडायो, म तुफान गएँ। मैले म्याप हेरिनँ गाइज होइन अहिलेसम्म, बट म बाटो हेर्दै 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 आउँदाखेरि ठिकै बाटो आइपुगेछु क्या, मैले म्यापै हेरेको छैन अहिलेसम्म। ल हेर्न, साइको पागल बुद्धि, के बुद्धि हो यार यो मान्छेको, गाडी घुमाइरहेछ देखिरहेछ त्यही पनि प्या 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 प्या, पागल होस्। ओह यहाँबाट अफरोडिङ जान्छ क्या, अफरोडिङ जाने हो त। अहिले जोस चढ्यो भने जान्छु है त म। ओहो टायर त यता र उति गर्छ त यार यो गिटीले।
Let's go guys, Sikali चाहिँ आइपुग्न आँट्यो। भिड छ जस्तो लाग्यो। करले करले थोडी नदानिया। उफ, कति हो हजुर? सो गाइज अस्ति म गएको ठाउँ त्यहाँ हो होइन, सिकाली चाहिँ यहाँ हो क्या। ओ my God, horse riding, तुकुडुकु तुकुडुकु यो। सो यहाँ चाहिँ मन्दिर हुनुहुन्छ, मन्दिर ढोकिदिउँ न त होइन, आइसकेछौँ। बाहिरबाट यसो नमस्कार गर्छु, हेलमेट खोल्छु अनि भेटौँला है त। अरू बेला त पुरै भिड हुन्थ्यो, अहिले त भिड सिड केही पनि रहन्छ।
सो गाइज म चाहिँ अहिले आइसकेको छु यहाँ सिकालीमा। अनि सिकालीको भ्यू चाहिँ यस्तो छ है, पुरै यस्तो पुरै चौरी छ होइन। अस्ति नै त झन् यो घाँसहरू होइन पुरै यति माथि माथि थियो होइन, अनि हावा आउँदा पुरै घाँसहरू सर सर हुन्छ नि, त्यो ड्रिमवाला। ओए घोडा हेर त, ओए म त हान्यो भनेर त्यो आन्टीहरूलाई, बट हानेन है। हेर त्यहाँ दुईवटा घोडा, यहाँ एउटा होइन। पहिला चाहिँ यहाँ घोडा आउँदैन थियो सायद, कि त म आउँदाखेरि घोडा थिएन, बट अहिले चाहिँ घोडाहरू रहेछ। फेरि घाम लाग्न थाल्यो अलिअलि होइन, घाम चाहिँ यता लागिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू भएको छ होइन, यो पुरै बादलहरू यस्तो राम्रो देखिरहेछ है, बादलहरू पुरै फाटेर होइन, अनि फाटेर पनि त्यो हुन्छ नि कलर यस्तो बवालै देखिरहेछ क्या होइन। सो म चाहिँ एकछिन यहाँ टाइम ल्याप्स लगाइदिन्छु, तपाईँहरू टाइम ल्याप्स हेर्नु होइन, अनि हल्का सिनेमेटिकहरू पनि खिच्नेवाला छु। Let's go, कस्तो देख्दो रहेछ है।
If you're finding I've been too much on your plate, I'll keep hiding, calling out your name, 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 your name, calling out your name. Tell me how you're feeling. Since you got me out in the open, now I'm ready to dive in. I know you told you it would be a slow burn.
अनि यहाँ पछाडि हेर्न सक्छौँ, मेरो पछाडि यहाँ घोडा पुरै तकडक तकडक क्या कुद्दै आइरहेको थियो। कुद्दै आएको चाहिँ मैले त्यो रेकर्ड गर्न पाइनँ, बट स्लो भइसकेको थियो होइन मैले रेकर्ड गर्ने बेला। बट बबाल बब्बाल अनि यो सेतो चाहिँ बब्बाल रहेछ यो घोडा। अनि ठिकै छ, अब बसिरहेको छु, घाम पनि लाग्न थाल्यो है, गर्मी पनि भयो। अब चाहिँ म निस्किन्छु होला यहाँबाट। अब धेरै केही छैन देखाउनलाई, ठाउँ राम्रो छ। इफ तपाईँहरूलाई आनन्दले चिल गर्नु छ होइन, आनन्दले बस्नु छ, घामसाम ताप्नु छ भने, पिसफुल टाइपको चाहिएको छ भने पनि यहाँ आउन सक्नुहुन्छ, बब्बाले छ यो ठाउँ है। त्यही हो, अब चाहिँ म निस्किन्छु।
म चाहिँ निस्किएँ है यहाँबाट। अनि यहाँ बस्न चाहिँ अलि झ्याउ लाग्दैछ, because couple चाहिँ कपल साइडमा बसिदिन्छन् होइन, कपल्स देखेर जेलस हुन्छ भन्न खोजेँ होइन। त्यो हुन्छ नि त्यो कपल्स आउँदा हि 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 खिती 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 हाँसिरहेको हुन्छ साइडमा होइन, आफूले पिसमा बस्नै दिँदैन। सो यही थियो सिकाली होइन, दामी छ, घोडाहरू हेर्न सक्नुहुन्छ, बबाले छ। उता वाइट हाउस छ, अनि बबाल यता टाउन प्लानिङ भइरहेको रहेछ, यताबाट चाहिँ उता दक्षिणकालीतिर जान्छ। सो त्यही हो, म चाहिँ निस्किएँ अब यहाँबाट। यसको आम्मामामा त्यहाँ हिमाल हेर न गाइस, सही देखिरहेछ यार हिमाल त। आम्मामामा, अब क्यामेरामा देखेको छैन होला, मैले मोबाइलबाट खिचेको थिएँ तर धमिलो धमिलो आउँछ। सो let's go, म चाहिँ निस्किसकेँ है त गाइस यहाँबाट। बब्बाल मौसम बब्बाल भएको क्या आजको, तर चाहिँ होस् है, हिमालहरू पनि बब्बाल देखिरह। सो अघि चाहिँ हामीहरू सानेपातिरबाट आएको थियौँ भने अहिले चाहिँ हामीहरू चोबारतिरबाट जाऊँ है त होइन, सेलरोटी पकाउँ न एउटा। Let's go. मुझे तो तेरी लत लग गई लग गई, जमाना का है लत गलत लग गए, मुझे तो तेरी लत लग गए लग गए, जमाना का है लत गलत लग गए। सो गाइस, हामी चाहिँ आइसकेको छौँ चोबार। हामी भन्दा पनि म, किनभने मसँग आज कोही पनि छैन। अनि सिकाली चाहिँ उता हो होइन, हामी घुमेर आउँदाखेरि चाहिँ यता आइपुग्या हो, टाढा जस्तो लाग्यो, बट सिकाली ठ्याक्क उता हो होइन। भनेपछि चोबार चाहिँ यहाँ हो क्या। अनि ऊ यहाँ छ मञ्जुश्री पार्क। सो अब चाहिँ हामीहरू हाम्रो यो ऐना निकालौँ, because यता चोबारतिर चाहिँ जहाँ पनि जहाँनिर पनि चेक हुनसक्छ क्या, जहाँनिर भन्दा नि उता माथि चेक हुन्छ होइन। अरे ओए ताता थैया गरेर आऊ यहाँ त, ओए त्यो नोबिताले गर्छ नि,
रामे तादे रामे तादे नमका नमका रामे नमका नमका।
सुटिङ पो चलिरहेको रहेछ, गीतको सुटिङ होला। Let's go. So हामी चाहिँ आइसकेको छौँ टियु बल्खु। अनि अहिले चाहिँ एनपिएल चलिरहेछ मस्त होइन, क्रिकेटहरू। अनि यहाँ चाहिँ फुल ओहो भिडमभाड, वाउ। बसौँ कि क्या हो म त्यहाँ गएर एउटा इन्टरभ्यू लिन आउँछ कि हजुरलाई कस्तो लागेको छ, राम्रो लागेको छ, ठिक छ, धन्यवाद। ऊ इन्टरभ्यू लिइरहेको थिएँ भन्दैछु नि म, इन्टरभ्यू लिने यहाँ कमी छैन क्या। हजुरलाई कस्तो लागेको छ, राम्रो लागिरहेछ हजुर, यो भन्नुहोस् म तपाईँलाई एउटा गिफ्ट दिन्छु। आमामामा हेलमेट बिना यस्तो उडाइदिएको। गाइस सेट, मेरो बाइक पङ्क्चर भयो। I knew it, I knew it. मेरो टायर ठुङलुङ ठुङलुङ गर्न थाल्यो। Shit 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 shit. यही कुराको डर थियो, यही कुरा भयो। मक्ख परिरहेको थिएँ यार अहिलेसम्म मेरो टायर पङ्क्चर भएन भनेर। छ्या, कहाँ छिर्यो त अब, के छिरो? अफकोर्स कहाँ यी काटी छिरेर मरेछ। भर्खर यहीँ भयो क्या पङ्क्चर पनि, नआउनु पर्ने रहेछ यहाँबाट। हेर त हेर त यत्रो पम्चर भयो होइन, यत्रो काँटी छिर्यो क्या। फेरि तेरि यसलाई निकाल्नु पऱ्यो नि गाइस अब होइन, फेरि अरू पनि प्वाल पारिदिन्छ क्या। अब ट्युनै फेरिदिन्छ क्या आजकल सबैतिर है। फेरि हेर त यत्रो काँटी छिरेर मरेछ त, किन फ्याल्छन् क्या बाटोमा, यस्तो भित्र हाल्नु नि यार। बाटो बाटोमा यस्तो काँटी काँटी फ्याल्छन् यार मान्छेहरू, सबैकोमा काँटी चाहिँ छिर्छ क्या। फेरि छिर्न पनि मान्छेहरूले जानी जानी काँटी फ्याल्छन् कि जस्तो लाग्छ भने मलाई त कहिलेकाहीँ। अब यता भित्रतिरै देखाएको थिएँ क्यारे मैले होइन, कता ग्यारेजहरू त टन्नै छ, अब फेर्छ फेर्दैन ग्यारेजमा थाहा छैन। अलि उता भित्रपट्टि एउटा चाहिँ पम्चरै बनाउने जस्तो पसल देखाएको थिएँ, त्यहाँ गएर हेर्छु। अब त्यहाँ फेर्छ कि फेर्दैन let's see. अब यस्तो ट्याङ्कीमा बस्ने छ नि। पम्चर बन्छ दाइ, पम्चर, यसको पम्चर बन्छ। हेर त पुरै फ्ल्याट बन्छ कि बन्दैन? बन्छ। यत्रो चिरिएछ नि त गाइस, चेन्ज गर्ने बेला भयो।
A few moments later.
ल गाइस मेरो पम्चर चाहिँ बनिसकेको छ। अनि ट्युब नै फेर्नु पऱ्यो, यत्रो प्वाल परेको रहेछ भन्यो। खै अब मलाई थाहा छैन कुन कुन सिचुएसनमा ट्युब फेर्नुपर्छ, कुन सिचुएसनमा पर्दैन, फेर्नुपर्छ भन्यो। अनि मैले फेरिदिएँ, 550 रुपियाँ लाग्यो। त्यो हो, बाई बाई गाइस।